यो अहिले जुन कोलेरा डेङ्गुको हट इस्यु आइरहेछ, यो कुरालाई हामीले एकदम सिन्सियर रूपमा लिएर यो तत्काल हामीले एउटा यो कार्यक्रम सञ्चालन गरिहालौँ, हामीले जाने बुझेका कुराहरू सेयर गरिहालौँ भन्ने मान्यता राखेर यो हतार हतारमा यो कार्यक्रम सञ्चालन गरेका हौँ। र यसमा विद्या सबै यो एउटा एक तह र तब्काले गरेर पनि नहुने र सबै क्रस कटिङ इस्यु भएको, सबै समाजमा, सरकारी संस्थामा, समुदायमा, विद्यालयमा, अब क्लिनिकल पार्टको सबै सेक्टरको उति नै महत्त्वपूर्ण, पत्रकार लगायत सबैको उति नै महत्त्वपूर्ण भूमिका हुने हुनाले हामीले सबै सेक्टरको प्रतिनिधित्व गराएर एउटा कार्यक्रम सञ्चालन गरौँ र त्यसबाट अवेरनेस प्रोग्राम समुदायमा पुऱ्याउँ भन्ने उद्देश्यले यो कार्यक्रम राखेका हौँ। र मलाई लाग्छ यहाँ विद्यालय नर्सहरू हुनुहुन्छ, हाम्रो स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, विद्यालयका प्रहरी हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, अब डाक्टर साहब हुनुहुन्छ, वासको प्रतिनिधिहरू हुनुहुन्छ, सबै प्रतिनिधिहरू यहाँ उपस्थित भएर धेरै कुरा यहाँ भएको जस्तो लाग्यो मलाई। जुन हामीले यो सुरुवात गर्नुभन्दा एउटा जुन किसिममा लिया भन्दा पनि अझ फ्रुटफुल भयो कि भन्ने मैले अनुमान गरेँ, किनभने धेरै कुराहरू यहाँ हाम्रो प्रेजेन्ट यहाँ पेपरमा धेरै कुराहरू आए, बरु त्यो कुराहरू हामीले क्याच गर्न कति सक्यौँ। मलाई लाग्छ त्यहाँ भएका कुराहरू क्याच गर्न सकेर त्यसको समराइज मात्रै हामीले सम्झाएर टार्गेट ग्रुपमा पुऱ्याउन सक्यौँ भने हामी यो नन कम्युनिकेबल डिजिज, विशेष गरेर यो डेङ्गु र मैले कोलेरा मात्रै भन्दिनँ, अरू डिजिजहरू, पानीजन्य रोगहरू, किटजन्य रोगहरू नियन्त्रण र कन्ट्रोल गर्नलाई पनि आजको यो गोष्ठी चाहिँ फ्रुटफुल भएको हामीले महसुस गरेका छौँ, यस्तो लागेको छ। र यस्तो कुराहरू चाहिँ हामीले नेपाल त अब एक हिसाबले भन्नुपर्दा अब सबै दृष्टिकोणमा हेर्दा अन्डर डेभलपै भयो जस्तो लाग्छ क्या। जुन गोष्ठीमा जाउँ, जुन कार्यक्रममा जाउँ, त्यो कुरा सुनेपछि हामी भयावह अवस्थामा छौँ कि भनेर जस्तो लाग्छ। हिजो अब डिजास्टर म्यानेजमेन्टको बिहानभरि कुरा गऱ्यौँ, हामी डिजास्टरमा त बर्बादै भइसक्यौँ कि, हामी डुबि नै सक्यौँ कि भने जस्तो लाग्छ। अब कम्युनिकेबल डिजिजको कुरा गऱ्यो भने यहाँ अब हामीले सुनिहाल्यौँ, यहाँ हामी अब हैरानै छौँ। नन कम्युनिकेबल डिजिजको ती क्लासतिर गयौँ भने त्यहीँ हामी अब बर्बादै भइसक्यौँ भने जस्तो लाग्छ, होइन? अब पोलिटिकल कोही सोसियल सेक्टरमा गएर कुरा सुन्यो भने अब हामी त बर्बादै भइसकेको छौँ, पोलिटिसियनहरूले खतमै पारिसक्यो कि, अनि देश त डुबाइ नै सक्यो, बेचेरै खाइसक्यो कि भन्ने कुरा सुन्छौँ। यसो सेवा सर्भिस लिन आउने साथीहरूलाई सोध्यो भने कर्मचारीले केही कामै गरेन, कामै भएन, जम्मै डुब्यो, घुमाएको घुमाइ चाहिँ यो भएन ऊ भएन भन्छ भनेर धेरै कुराहरू यो अवस्था हामीले सुन्नुपर्ने अवस्था देखियो। हामी म्यानेजर लेभलबाट हेर्दा पनि हामी करेक्सन गर्नुपर्ने हो कि भन्ने जस्तो लाग्छ, तर त्यस्तो चाहिँ लाग्दैन। फेरि अर्को तर्फबाट हामी सबै कुरा ठिकै छौँ। अब कम्युनिकेबल डिजिज पनि म्यानेज गर्ने निकायले गरिराखेको छ, नन कम्युनिकेबल डिजिजमा पनि यो अवेरनेस प्रोग्रामहरू लागेकै छौँ, सोसियल सेक्टरको कुराहरू पनि राम्रै गरेका छौँ, सर्भिस कार्यालयबाट सर्भिस डेलिभरी गरेकै छौँ, पोलिटिसियनहरूले अहोरात्र खटेर आफ्नो पोलिसी मेकिङमा कुराहरू गरेर कसरी चाहिँ गर्न सकिन्छ भनेर लागिरहनु भएको छ। हाम्रो डेभलपमेन्ट पार्टनरहरूको रिपोर्टमा पनि त्यस्तो खराब केही देखिँदैन, उहाँहरूले पनि एकदम दिल खुलाएर चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। सबै तह र तब्कामा राम्रो कामहरू भइरहेको छ जस्तो लाग्छ। र यसमा अलिकति आफैमा कन्ट्रोल एउटा दुविधा चाहिँ हामीमा भ्रमित भएको छौँ, तर त्यो हुनु हामीले आवश्यक छैन। हामी सहज र सरल अवस्थामै छौँ। र जुन आज यो हामीले कुराहरू, टेक्निकल कुराहरू, नन टेक्निकल कुराहरू, अवेरनेस विशेष गरेर जति कुरा गरे पनि अवेरनेसकै कुरा हुन्छ। खानेपानी अब कोलेरा डेङ्गुका कुराहरूमा अब हामीले फोहोर दूषित पानीकै कुराहरू आउँछन्, अन्य नन कम्युनिकेबल डिजिजहरूमा त्यही कुराहरू आउँछन्। र यो गोष्ठीले चाहिँ हामीले जति सिक्यौँ सबै तह र तब्काहरू यहाँ उपस्थित हुनुहुन्छ, थोरै प्रतिनिधित्व रूपमा यहाँ हुनुहुन्छ। र यो विद्यालयको सरहरूले पनि त्यही किसिमले, हाम्रो कम्युनिटी स्कुल नर्सहरूले त्यही हिसाबले, हाम्रो स्वास्थ्य चौकीको स्वास्थ्य गर्ने साथीहरू, पत्रकार मित्रहरू, विशेष गरेर पत्रकार मित्रको ठुलो रोल आउँछ यो नन कम्युनिटी, विशेष गरेर यो नन कम्युनिकेबल डिजिजहरूमा, यो सरुवा रोगहरूमा तपाईँहरूको पत्रिकाहरू अनलाइन मिडियमबाट धेरै कुराहरू अहिले अब सबैको हात हातमा अनलाइन मिडिया छ, सबैको हातमा पुग्छ। तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनुपर्छ यस विषयमा भन्ने मलाई लाग्छ। र आज यी सिकेका कुराहरूलाई विशेष गरेर अवेरनेसै हो र यसलाई ओनरसिपै लिएर गर्नु पऱ्यो। हामी आफ्नो ड्युटी गर्नुभन्दा पनि हामी जागिरे हौँ, हामी एउटा कार्यकर्ता हौँ अथवा कर्मचारी हौँ भनेर गर्नुभन्दा पनि यो मेरो देश हो, यो मेरा नागरिक हुन्, यी स्वास्थ्य रहनुपर्छ, यी स्वास्थ्य रह्यो भने म एउटा स्वस्थ देशको नागरिक हुन्छु, सम्पन्न देश र सुसंस्कृत देशको नागरिक हुन्छु र हामी त्यसैमा गर्व गर्न सक्छौँ भनेर प्रत्येक तह तबका मैले अरूले के गर्छ भन्दा पनि मैले यो गर्छु भनेर कटिबद्धका साथ सबैले आफ्ना आज सिकेका कुराहरूलाई एउटा तल्लो लेभलसम्म, कम्युनिटी भन्दा पनि एउटा फ्यामिली परिवारसम्म पुऱ्याउन सकियोस् भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र अब केही गरी केस घटिहाल्यो, केस भइहाल्यो, कुनै कोलेरा फैलिने हाल्यो, कुनै अब डेङ्गु आइ नै हाल्यो भने नगरपालिकाले गर्नुपर्ने औषधिका कुराहरू, अब टिम खटाउने कुराहरू, डक्टर खटाउने कुराहरू र त्यसलाई ऱ्यापिडली एक्सनमा गएर त्यसलाई कन्ट्रोल गर्ने कुरामा त नगरपालिका कमिटमेन्ट नै छ।
कसले पनि कसरी जाने तपाईँले त्यो
हिजो पनि गरिराखेको र आज पनि गर्छौँ। र यो अवस्थामा हामी स्रोत र साधनको कमी हुन दिँदैनौँ। विशेष गरेर आर्थिक रूपमा जोडिन्छ त्यो केसमा पनि आर्थिक रूपमा पनि हामी यस्तो कहीँ परिआयो भने नगरपालिका आर्थिक रूपमा पनि पछि पर्दैन।
हामी बुझ्न किन सबैले
जुनसुकै स्रोत जुटाएर पनि नगरपालिकाले आफ्नो नागरिकको स्वास्थ्यको लागि र नागरिकहरू चाहिँ एउटा सबल, सक्षम र सुस्वस्थ नागरिक हुन् भन्ने औरात र चाहना छ र चाहना राख्छ।
त्यसो भए मैले किन त्यो पनि यस्तो
त्यो अनुसार नगरपालिका गर्न तयार छ।
यति बाटो
सकभर हामी रोकथाममै जाने हो, प्रिभेन्टिभ मेथडमै जाने हो र त्यसको लागि थुप्रै क्याम्पिङहरू हामीले गरिसकेका छौँ। यो आजको यो गरेको पनि त्यही नै हो। र कुनै बाइचान्स कतै केही कुनै केसहरू देखियो भने पनि त्यसको म्यानेजको लागि जनशक्ति परिचालन, इकोनोमिक स्रोतको परिचालन लगायत जुनसुकै कुराहरू गर्न पनि नगरपालिका तयार छ भने म यहाँहरूलाई विश्वास दिलाउँदै यो सानो, यो एकदम महत्त्वपूर्ण, सानो होइन, यो बिहान भएर अत्यन्त महत्त्वपूर्ण एउटा अलिकति औपचारिक रूपमा ठुलै बनाएर गर्ने भने हामी 7-10 दिनको तयारी गरेर अलिकति इकोनोमिक रूपमा ठुलै खर्च गरेर गर्नुपर्ने प्रोग्रामको आउटपुट यहाँ आएको जस्तो मलाई लागेको छ।